तपाईले देखिराख्नु भएको यो तीनवटा फ्लड लाइट अहिले बलेर चेक भइराखेको यो दृश्य तपाईलाई देखाइराखेका छौँ। लाइट नाचिराखेको छ। तीनवटा फ्लड लाइट 4 नम्बर, 5 नम्बर, 6 नम्बर फ्लड लाइटको यो दृश्य तपाईलाई देखाइरहँदा यहाँ लाइट टेस्ट भइराखेको छ। निकै उत्कृष्ट दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। यो लाइट टेस्ट भएपछि यहाँ देखिने दृश्य, लाइट टेस्ट भएपछि ट्यु ग्राउन्डमा देखिने दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। निकै उत्कृष्ट दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। सम्भवतः यो सेकेन्ड सिजनको एनपिएल निकै उत्कृष्ट हुने देखिन्छ, निकै भव्य हुने देखिन्छ। हामी देख्न सक्छौँ यो ट्यु ग्राउन्डमा यो दृश्य तपाईलाई देखाइरहँदा 10,000 क्षमताको यो कुर्सीहरू नयाँ जडान भएको छ भने तीनवटा एक्स्ट्रा कुर्सीहरू जडान भएको छ। टोटल 13,000 क्षमताको यो ट्यु ग्राउन्डको यो दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। दर्शक पनि तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। अहिले यहाँ लाइट चेक गर्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो लाइट चाहिँ अहिले नाचिराखेको छ। अहिले तीनवटा फ्लड लाइटमा बलेको छ। 4 नम्बर, 5 नम्बर, 6 नम्बर फ्लड लाइटमा यसै गरी लाइट टेस्टको कामहरू भइराखेको छ। निकै उत्कृष्ट दृश्य देखिन्छ। एनपिएल आउन मात्र 2 दिन बाँकी रहेको छ। यहाँ हामी देख्न सक्छौँ ट्यु ग्राउन्डमा निकै उत्कृष्ट कामहरू भइराखेको छ। भव्य हुने देखिन्छ सेकेन्ड सिजनको एनपिएल। नेपालको पहिलो पटक यो फ्लड लाइटमा, यो नयाँ बनेको प्याराफिटमा यो सेकेन्ड सिजनको एनपिएल सुरुवात हुँदैछ। हामी हेर्न एकदमै आतुर रहेका छौँ। यहाँको दृश्य, यहाँको हुटिङ सहितको दृश्य, यहाँको खेलको रौनक मात्र 2 दिन बाँकी रहेको छ। 2 दिन वेट गरेपछि हामी यहाँको रौनक हेर्न एकदमै आतुर रहेका छौँ। अहिले यो लाइट चाहिँ चेक भइराखेको छ, लाइट नाचिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले चेक भइराखेको छ। तीनवटा फ्लड लाइटमा यसै गरी लाइट चेक भइराखेको छ भने ट्यु ग्राउन्डमा निकै उत्कृष्ट कामहरू भइराखेको छ। अहिले रातिको समय पनि निकै यहाँ कामहरू भइराखेको हामी देख्न सक्छौँ। एनपिएल आउन मात्र 2 दिन बाँकी रहँदा यहाँ निकै कामहरू अझै बाँकी रहेको देखिन्छ भने, निकै तयारी गर्नुपर्ने देखिन्छ भने यहाँ धेरै उत्कृष्ट कामहरू पनि हामी देख्न सक्छौँ। तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। दर्शक तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले लाइट चेक हुँदैछ। 4 नम्बर, 5 नम्बर र 6 नम्बर लाइट चेक हुँदैछ। तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइराख्दाखेरि अहिले बलिराखेको यो 4 नम्बर, 5 नम्बर र यो साइडमा देख्न सक्नुहुन्छ 6 नम्बर फ्लड लाइट, तीनवटा फ्लड लाइट अहिले चेक भइराखेको छ। हामी देख्न सक्छौँ। यसरी यो लाइट आवश्यकता अनुसार तलमाथि घटबढ गर्न पनि सकिनेछ भने यो यहाँ जसरी यो तलमाथि गरिराखेको छ सबै यही अनुसार चल्ने रहेछ। हामी तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। सम्भवतः नेपालमा पहिलो पटक यति ठुलो संरचनामा सेकेन्ड सिजनको एनपिएल सुरुवात हुँदैछ। एकदम खुसीको कुरा हो। क्रिकेट प्रेमीहरू एकदमै उत्साहित हुनुहुन्छ। मात्र 2 दिन बाँकी रहेको छ। हामी यो ग्राउन्डमा, यो नयाँ बनेको प्याराफिटमा रातिको रौनकसहित हामी हेर्न पाउनेछौँ, यहाँको दृश्य हेर्न पाउनेछौँ। अहिले पनि काम भइराखेको छ। रातिको समयमा पनि यहाँ कामहरू भइराखेको छ। एनपिएलको चटारो छ, तयारी अझै गर्नुपर्ने देखिन्छ। यस्तो संरचना बन्छ भनेर सम्भवतः कसैले पनि सोच्नु भएको थिएन होला। अझै यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। हामी तपाईँलाई यो दृश्य लाइट चेक भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। वाउ, अहिले देखिराख्नु भएको यो 4 नम्बर र 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट एकदम नाचिराखेको छ, डिस्को डिस्को गरी नाचिराखेको छ। वाउ, अलिक जुम गर्छु, तपाईँलाई देखाउँछु। वाउ, 4, 5, 6 नम्बर फ्लड लाइट सेम तरिकाले लाइट नाचिराखेको छ। देख्न सक्नुहुन्छ ट्यु ग्राउन्डको यो दृश्य, लाइट चेक गरिराखेको दृश्य, फ्लड लाइटको यो दृश्य निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 6 नम्बर पनि सेम तरिकाले लाइट यसै गरी बलिराखेको छ। वाउ,
केहीमा बाँधेर हानिदिनु ल, कसैले नतानोस्। केही कुरोमा बाँधेर अनि लगाइदिनु कि कसैले तान्दाखेरि पनि नआओस्।
निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। टियु मैदानबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। लाइट चेक गरिराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। तीनवटा फ्लड लाइट, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, यसै गरी लाइट चेक भइराखेको छ। वाउ, टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै उत्कृष्ट दृश्य देखिएको छ। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि अहिले 4वटा बत्ती बलेको थियो भने अहिले 2 नम्बर बत्ती फेरि निभेको अवस्थामा रहेको छ। हामी देख्न सक्छौँ अहिले 3वटा लाइट बलेको छ। केही अगाडि यो 2 नम्बर फ्लड लाइट बलेको थियो, अहिले निभिएको छ भने हामी देख्न सक्छौँ 3वटा लाइटले टियु ग्राउन्डमा कति उज्यालो छाएको छ। हामी देख्न सक्छौँ यो 4 नम्बर, 5 नम्बर र 6 नम्बर फ्लड लाइट बलेको छ र 3वटाले काफी देखिन्छ। हामी देख्न सक्छौँ टियु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा टियु ग्राउन्डमा एनपिएलको रौनक चलेको छ, चारैतिर कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्डको यो दृश्य एकदमै उत्कृष्ट, एकदमै मनोरम दृश्य देखिएको छ भने अहिले पनि काम भइराखेको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो डेकहरू राख्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर स्पिकरहरू राख्ने कामहरू भइराखेको छ र हामी ग्राउन्डमा देख्न सक्छौँ डोरी टाँगिएको छ, डोरी टाँगेर सम्पन्न गरिएको छ, रेखा पनि तानिएको छ। तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्डको रौनक पहिलो एनपिएल भन्दा सेकेन्ड सिजनको एनपिएल अझ उत्कृष्ट हुने देखिन्छ। यो जानकारी तपाईँलाई दिइराख्दाखेरि दोस्रो सिजनको एनपिएल आउन मात्र 2 दिन बाँकी रहेको छ। 2 दिनमा हामी यहाँको रौनक तपाईँलाई देखाइराखेका छौँ। एकदमै उत्कृष्ट दृश्य देखिन्छ र तपाईँले देख्न सक्नुहुन्छ यो साइड भिआइपी ब्लकतिरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यो भिआइपी ब्लकमाथि भिभिआइपी स्टेजहरू बनेको छ, कुर्सीमाथि नै यो स्टेज बनेको छ। लाइटको केही लाइट कम भएको छ। वाउ वाउ, तपाईँले देख्न सक्नुहुन्छ नाचिराखेको छ, यो फ्लड लाइट नाचिराखेको छ, एकदम उत्कृष्ट दृश्य देखिएको छ। वाउ वाउ, उत्कृष्ट दृश्य, नाचिराखेको छ फ्लड लाइट, बल्यो निभ्यो। वाउ, तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट नाचिराखेको छ। वाउ, लाइट नाचेको दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। यस्तो दृश्य सकभर कमै देखिन्छ, हामी तपाईँलाई देखाए। वाउ, र यता नाचिराखेको यो दृश्य तपाईँलाई देखाइरहँदा टियु ग्राउन्डमा फेरि निभ्यो। वाउ, यस्तै वाउ, यसरी टियु ग्राउन्डमा लाइट टेस्ट भइराखेको छ। तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइराखेको छु। 5 नम्बर फ्लड लाइटको यो लाइट टेस्ट भइराखेको छ। लाइटको यो दृश्य नाचिराखेको छ, यो लाइट नाचिराखेको छ। 5 नम्बर फ्लड लाइट तपाईँलाई देखाइरहँदा वाउ, निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 5 नम्बरको यो दृश्य, 5 नम्बरको फ्लड लाइटको यो दृश्य, यो लाइट चेक भइराखेको छ। सबै जेनेरेटरबाट चाहिँ यो लाइटहरू बलिराखेको छ। यो जति पनि लाइटहरू बलिराखेको छ यो जेनेरेटरबाट चाहिँ यो लाइट बलिराखेको छ। अहिले विद्युत जोडिसकेको छैन, त्यही हुनाले जेनेरेटरको भरमा यो एनपिएलमा यो लाइट बालिन्छ। वाउ, एकदमै उत्कृष्ट दृश्य। फेरि बल्छ है, हामी तपाईँलाई देखाइराखेका छौँ। रौनक एकदमै उत्कृष्ट देखिन्छ टियु मैदानमा। धेरै कामदारहरू हामी देख्न सक्छौँ भने विभिन्न पदाधिकारी व्यक्तिहरू हामी टियु ग्राउन्डमा देख्न सक्छौँ। अलि जुम गरेर देखाउँ। यो पहिलाको भिआइपी ब्लकतिर यो दृश्य तपाईँलाई देखाइराखेको छु। भिआइपी ब्लकतिर रौनक चलेको छ। धेरै मानिसहरू हुनुहुन्छ, धेरै कामदारहरूदेखि लिएर धेरै मिडियाका साथी, धेरै पदाधिकारी व्यक्तिहरू हामी देख्न सक्छौँ भने टियु ग्राउन्डमा काम भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छ भने अहिले दुईवटा फ्लड लाइट तपाईँले देख्न सक्नुहुन्छ। 5 र 6 नम्बर फ्लड लाइट अहिले यो नाचिराखेको छ र यतापट्टि यो 4 नम्बर फ्लड लाइट पनि नाचिराखेको रहेछ। यो तपाईँले देख्न सक्नुहुन्छ यो 4 नम्बर, यता तपाईँले देख्न सक्नुहुन्छ 5 र 6 नम्बर, तीनवटा लाइट अहिले टेस्ट भइराखेको छ। वाउ, ल हेर्नुहोस्, यता पनि तपाईँले देख्न सक्नुहुन्छ यो 4 नम्बर, यो तीनवटा लाइट अहिले टेस्ट भइराखेको छ, लाइट नाचिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको दृश्य तपाईँलाई देखाउँछु अझ। ल हेर्नुहोस्, एकदमै उत्कृष्ट दृश्य। सम्भवतः यो नेपालको पहिलो पटक राष्ट्रिय गौरवको आयोजना टियु मैदान एनपिएल सेकेन्ड सिजनको एनपिएल सम्भवतः यो पहिलो पटक होला यति ठुलो प्याराफिटसँग यो फ्लड लाइटमा बसेर गेम हुँदैछ। 2 दिन मात्र बाँकी रहेको छ। हामी देख्न सक्छौँ यो तीनवटा फ्लड लाइटको चाहिँ लाइट बलेको छ। यो दुई नम्बर फ्लड लाइट बलेको थियो भने 3 नम्बर र 1 नम्बर फ्लड लाइट बलेको छैन। 2 नम्बर फ्लड लाइट केही अगाडि बलेको थियो, अहिले निभाइएको छ यो 2 नम्बर र 1 नम्बर र 3 नम्बर फ्लड लाइट बलेको छैन। र अहिले लाइट टेस्ट भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। लाइट नाचिराखेको छ, हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट टेस्ट भइराखेको छ, 4, 5, 6 नम्बरमा लाइट टेस्ट भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई मधुरो पनि पार्न सकिने रहेछ, तपाईँले देख्न सक्नुहुन्छ कि लाइट मधुरो पनि छ। यसलाई पावर अनुसार यसलाई घटबड गर्न सकिने रहेछ, भन्नाले यसलाई चाहिँ कति आवश्यक पर्छ त्यही अनुसार घटबड गर्न सकिने रहेछ। हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले पावर कम गरिएको छ र कतिवटा बाल्ने त्यो अनुसार पनि बल्ने रहेछ। हामी तपाईँलाई देखाइराखेका छौँ कतिवटा आवश्यक पर्छ त्यो अनुसार बाल्न पनि सकिने रहेछ। र यो लाइटहरू पछि बिग्रियो भने लिफ्टको सहायताले माथि जान सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट नाचिराखेको छ, वाउ, तपाईँले देख्न सक्नुहुन्छ। यो देखाइराखेको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र 4 नम्बर 5 नम्बरमा पनि सेम यही तरिकाले लाइटहरू नाचिराखेको छ, लाइटहरू बलिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो 6 नम्बर फ्लड लाइट अनुसार 4 र 5 नम्बर पनि यसै गरी बलिराखेको छ। निकै उत्कृष्ट दृश्य देखिएको छ, हामी तपाईँलाई देखाइराखेका छौँ। केही कम भयो लाइट फेरि र 5 नम्बरमा फेरि बल्यो, फेरि निभ्यो। हामी तपाईँलाई देखाइराखेका छौँ। यो लाइट चेक गर्ने कामहरू अहिले भइराखेको छ। तपाईँले देखिराख्नु भएको यो 4 नम्बर, 5 नम्बर र 6 नम्बरमा अहिले लाइट टेस्ट भइराखेको छ, लाइट नाचिराखेको छ। र हामी देख्न सक्छौँ टियु ग्राउन्डमा अझै पनि काम भइराखेको छ। एनपिएल आउन मात्र 2 दिन बाँकी रहेको छ र एनपिएलको रौनक टियु मैदानमा हामी तपाईँलाई देखाइराखेका छौँ। यो सेकेन्ड सिजनको एनपिएल निकै उत्कृष्ट हुने देखिन्छ। देख्न सक्नुहुन्छ यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि टियु मैदानको यो दृश्य निकै उत्कृष्ट देखिन्छ। अहिले लाइनहरू तानेर सम्पन्न भएको छ भने बाँकी कामहरू भइराखेको छ। र यहाँ जति पनि यो संरचनाहरू बनेको छैन, यहाँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुनेछ। सम्भवतः यो एनपिएल पछि यो सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यो खुसीको खबर हो, किनभने यो कामलाई निरन्तरता दिनुपर्छ र खेलकुद मन्त्रीले पनि यसलाई चासोको रूपमा हेरिराख्नु भएको छ, सम्बन्धित निकायले पनि यसलाई चासोको रूपमा हेरिराख्नु भएको छ। जुन तपाईँले देखिराख्नु भएको छ यो 6 नम्बर र 5 नम्बरतिरकै यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसलाई आवश्यकता अनुसार घटबड गर्न सकिन्छ। यो कुर्सी जडान भएको दृश्य निकै उत्कृष्ट दृश्य देखिन्छ। र यो माथि अहिले म यो माथिल्लो यो लेयरमा बसेर यो दृश्य तपाईँलाई देखाइराखेको छु। निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई टियु ग्राउन्डबाट देखाइराखेका छौँ। अहिले लाइट केही कम भएको छ, तीनवटै लाइट बलेको छ, 4 नम्बर, 5 नम्बर र 6 नम्बर। हामी देख्न सक्छौँ केही लाइट आवश्यकता अनुसार तलमाथि भएको देखिन्छ। लाइट आवश्यकता अनुसार घटबड गराउन सकिने हामी यहाँबाट प्रष्ट रूपमा देख्न सक्छौँ। निकै उत्कृष्ट दृश्य देखाइरहँदा यहाँ निकै चहल पहल हामी देख्न सक्छौँ। तयारी एकदमै उत्कृष्ट, एकदमै भव्य बनिराखेको छ। यो ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइरहँदा निकै सुन्दर देखिन्छ भने यहाँ दुईवटा फ्लड लाइट 5 र 6 नम्बर फ्लड लाइट एकैसाथ देखिराख्नु भएको छ। र हामी देख्न सक्छौँ ग्राउन्डमा अझै काम भइराखेको छ, लाइट टेस्ट भइराखेको छ, लाइट नाचिराखेको छ। त्यसरी टियु ग्राउन्डमा धमाधम एनपिएलको लागि तीव्र रूपमा तयारी भइराखेको यो दृश्य तपाईँलाई प्रस्तुत गरिराखेका छौँ।
तपाईँले देख्न सक्नुहुन्छ निकै उत्कृष्ट दृश्य